चाहिँ नि सहयोग जुन गर्नुभएको छ अत्यन्तै खुसी को कुरा हो। र यो स्वेच्छाले यहाँहरूले गर्नुभएको सहयोग प्रति हामी आभारी छौँ, म आभारी छु। र हामी सबैजनाले यो अभियानहरू चलाइराखेका छौँ। सुम्निमा पारुहाङको प्रतिमा बनाउनेदेखि लिएर होइन, यहाँ के भन्छ अरे खानेपानी ल्याउनेदेखि लिएर ट्याक्स सङ्कलन त्यति राम्रो नहुने, त्यसो भएको कारणले बजेट नबन्ने राम्रो र विदेशी ऋणबाट चाहिँ नि देश चलिराखेको अवस्थामा स्वदेशमै हामी होइन जे जति छौँ र विदेशमा हामी जे जति छौँ, हामी सबैले चाहिँ नि केही थोर बहुत सहयोग गरेर चाहिँ हाम्रा कर्जहरू टाढौँ होइन, सेवा सुविधाका कुराहरू चाहिँ नि हामीले जोहो गरौँ भन्नु यो एउटा अत्यन्तै नयाँ खालको प्रयोग र नयाँ खालको चाहिँ नि काम हाम्रो भएको छ र सबैले यसलाई मन पराउनु भएको छ।
अब म हिँडेँ है श्रमदान गर्न।
हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हामी सबैजना है, म लगायत हाम्रो टिम। र मेरो टिमलाई मैले जहिले भनिराखेको छु, तपाईँहरूले मिस्टेक नगर्नुहोस्, मिस्टेक नगर्नुहोस्, मिस्टेक नगर्नुहोस् होइन। र चाहिँ नि यो अब दिनेशजीले पनि अब कति यो कोकामा ऊ भयो भन्ने बारेमा तपाईँले कति हुन्छ अब भोलि नै त भन्न नभ्याइएला, 3 दिनभित्रमा सार्वजनिक गर्नुहोला। हाम्रो शिवनानालाई पनि मैले भन्न चाहेँ, 3 दिनभित्रमा यहाँको तर्फबाट के कति खाना खाजाको कुरा के कसो भयो होइन, कति आयो कति हामीले गऱ्यौँ भन्ने गर्नु होला। अर्को एउटा टिम छ हाम्रो कमला दिदीको टिम, त्यसले पनि 3 दिनभित्रमा होइन सार्वजनिक गर्नुहोला, कति आयो कति के गर्यौँ भन्ने कुरा। र यसरी पेरियोडिकल्ली अन्तिममा मात्रै नभएर बिचबिचमा पनि हामीले जुटाउँदै गर्नुपर्छ, ताकि दाताहरूलाई पनि मैले सहयोग गरेको कुरा के रहेछ भन्ने पनि थाहा हुन्छ र सम्पूर्ण कुरा हामीलाई पनि पछि ठुलो हेडेक हुँदैन होइन।